हजुर दर्शकहरू, osnepal.com, badalnepal.com, S Babu production र आर्यन अधिकारीको फ्यान पेजबाट हामीलाई हेर्नुहुने दर्शकहरूमा म अलिकति क्षमा चाहन्छु। अलिकति प्राविधिक गडबडी भयो, थाहा छँदैछ तपाईँलाई। यो फेसबुकको नयाँ प्रयोग हो र त्यो अन्तर्गत हामीले आज प्रत्यक्ष प्रसारण, प्रत्यक्ष कुराकानी गर्न कोसिस गरिरहेका छौँ। अघि नै हामीलाई हेर्नुहुने दर्शकहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु कि आज हामी नेपाली चलचित्रसँग सम्बन्धित कुरा गर्दैछौँ। यो विशेष प्रस्तुतिमा हामी अमेरिकाको सान फ्रान्सिस्को, क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को सहरमा छौँ। यतिखेर नेपाली चलचित्रका एक जल्दा बल्दा भर्खरै उदाउँदा गरेका नायक र अहिले चर्चाको शिखरमा रहेका नायकको कुरा गर्दैछौँ। उहाँको पहिलो मुभी भर्खरै आएको छ, के म तिम्रो होइन र। यो मुभी नेपालमा अत्याधिक सफल भएको छ र अहिले अन्तर्राष्ट्रिय प्रदर्शनमा अगाडि बढेको छ। यसै क्रममा सान फ्रान्सिस्को लगायत अमेरिकाको विभिन्न सहरमा र अरू देशमा पनि प्रदर्शन हुने कार्यक्रम रहेको छ। र यति बेला हाम्रो साथमा नायक आर्यन अधिकारी हुनुहुन्छ। उहाँसँग कुराकानी मैले सुरु गर्दै थिएँ, अलिकति प्राविधिक गडबडी भयो, हाम्रो कनेक्सन टुटेको थियो। म फेरि जोड्न चाहन्छु। र तपाईँ जसले यति बेला चाहे आर्यनको पेज खोल्नु भएको होस् या ओएस नेपाल या एस बाबु प्रोडक्सन खोल्नु भएको होस्, म फेरि अनुरोध गर्न चाहन्छु, हामी नेपाली चलचित्रसँग सम्बन्धित रहेर र आर्यनको चलचित्रसँग सम्बन्धित रहेर आजको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। र अब म फेरि आर्यनसँगको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। आर्यन, फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्राविधिक गडबडीको लागि क्षमा चाहन्छु। हामी कुरा गर्दै थियौँ यहाँको पहिलो मुभी के म तिम्रो होइन र अत्यन्तै सफल मानिएको छ नेपालमा। त्यो सफलतापछि यहाँको अनुभवको कुरा गर्दै थियौँ, यहाँलाई कस्तो अनुभव भइरहेको छ?
राम्रो लागिरहेछ, खुसी लागिरहेछ। पहिलो कोसिस गरेको थिएँ के म तिम्रो होइन रबाट र जुन सफल भयो, दर्शकहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई, दर्शकहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अति नै खुसी छु।
तपाईँ प्रदर्शनको क्रममा नेपालमै हुनुहुन्थ्यो मुभी, होइन? अनि कतिपय हलमा पनि गएर हेर्नुभयो, दर्शकको उत्साह देख्नुभयो। दर्शकहरूको के कुराले चाहिँ यहाँलाई झन बढी खुसी बनायो त्यो मुभीप्रतिको?
दर्शकहरूले जुन किसिमले रेस्पोन्स दिनुभयो, म धेरै थिएटरहरूमा गएँ प्रदर्शनको क्रममा र त्यहाँ जाँदाखेरि अडियन्सहरूले जुन किसिमको रेस्पोन्स दिनुभयो, उहाँहरूले जुन किसिमले उहाँहरूले एप्रिसिएट गरिदिनु भयो एक्चुअली मेरो कामको लागि, उहाँहरूले जो कसैसँग पनि मैले भेट्दाखेरि या इन्टरेक्ट गर्दाखेरि उहाँहरूले चाहिँ मैले गरेको काम एक्टिङ एकदमै राम्रो गर्नुभएछ भनेर भन्नुभयो र एक्सन पार्टलाई एकदमै मन पराइदिनु भयो। र उहाँहरूले चाहिँ अलवेज सबैजनाको मुखमा के हुन्थ्यो भने तपाईँले योभन्दा अब आउने फिल्महरूमा पनि यस्तै खालको फिल्महरू दिनुहोला, यसरी नै हामीलाई इन्टरटेन गर्नुहोला भनेर भन्नुभयो। सो I was like त्यसको लागि चाहिँ म नेक्स्ट आगामी फिल्महरूमा त्योभन्दा राम्रो काम गर्ने डेफिनेटली कोसिस गर्छु उहाँलाई इन्टरटेन गर्न।
अहिले के छ, नेपालमा चलिरहेको छ त्यो चलचित्र अझै?
अहिले त एक महिना भइसक्यो फिल्म रिलिज भएको। सो मेरो विचारमा एउटा दुईवटा हलमा होला, बाँकी चाहिँ अब हामी यो इन्टरनेसनल बजारमा चाहिँ विदेशमा बस्नुहुने दर्शकहरूको लागि यो सिनेमा लिएर आउँदैछौँ।
हिजो आज यो इन्टरनेसनल बजारको कुरा गर्नु पर्दाखेरि नेपाली चलचित्र निकै रुचाइन्छ, विदेशमा बस्ने नेपाली समुदायहरूले मन पराउनुहुन्छ, हेर्नुहुन्छ। कतिपय ठाउँमा रेगुलर नै चलाउँ भन्ने आवाजहरू पनि उठिरहेको छ। कतिपय ठाउँमा एक दुईवटा सोहरू हुन्छन्, त्यसमा उत्साहजनक सहभागिता देखिन्छ। तपाईँलाई के लाग्छ, त्यस्तै दर्शकहरू ल्याउन तपाईँको मुभीले अन्तर्राष्ट्रिय बजारमा सफल होला?
डेफिनेटली हुन्छ। अब अहिले हामीले जुन गर्दैछौँ सान फ्रान्सिस्को बे एरियामा अलामेडामा यो शनिबार हुँदैछ 18 जुनमा 2700 साराटोगा स्ट्रिटमा, जहाँ एउटा थिएटर छ, त्यहाँ हामीले रेड कार्पेट सो गर्दैछौँ। फर्स्ट इन्टरनेसनल सो हो हाम्रो यो फिल्मको र डेफिनेटली राम्रो हुन्छ। जुन किसिमको रेस्पोन्स आइरहेको छ, इभन अरू ठाउँबाट, अरू स्टेटहरूबाट पनि हामीले सो गर्नको लागि एरेन्ज गरिरहेको छौँ। प्लस अस्ट्रेलिया, युके र अरू मिडल इस्टमा पनि यसको सोहरू भेरी सुन, एकदम छिटो हुँदैछ। सो अफकोर्स यसको एकदमै राम्रो छ र नेपाली सिनेमाको बजार हामी बिस्तारै यसलाई चाहिँ व्यवस्थित तरिकाले बनाउनको लागि कोसिस गरिरहेको छौँ र सुन इन फ्युचर त्यो हुन्छ भन्ने म विश्वस्त छु।
अब अलिकति यहाँको चाहिँ भनौँ न फिल्म प्रवेशको कुरातर्फ म जान चाहन्छु। हामी यो फिल्म कस्तो बनेको छ, के छ यो फिल्ममा र यो फिल्मको अब अन्तर्राष्ट्रिय प्रदर्शनहरूको कुरा फेरि जोड्नेछौँ। त्योभन्दा अगाडि यहाँ लामो समयसम्म यो सान फ्रान्सिस्को बे एरियामा बस्नुभयो र बसेर अचानक यो फिल्म गर्नको लागि नेपाल जानुभयो।
हजुर, राइट।
यहाँ यो फिल्म यहाँको डेब्यु मुभी हो होइन? यहाँलाई कति बेला लाग्यो म हिरो बन्नुपर्छ भनेर?
कति बेला भन्दा पनि एक्चुअली म हिरो बन्नुपर्छ भन्ने लागेको त सानैबाट हो, राइट।
हजुर,
मेरो यो चाइल्डहुड हबी हो। सानैदेखिबाट यो एउटा सिनेमासँग आबद्ध थिएँ, म सम्बन्धित थिएँ, किनभने मेरो काका फिल्म डाइरेक्टर हुनुहुन्थ्यो। इभन मेरो बुवाले एउटा धेरै वर्ष अगाडि एउटा टेलिफिल्म निर्माण गर्नुभएको थियो, त्यसमा मेरो अङ्कलले एक्टिङ गर्नुभएको थियो, डाइरेक्सन गर्नुभएको थियो। सो यो सिनेमा म मेरो चाइल्डहुडमा हुर्किँदाखेरि नै यही क्यामेराको पछाडि एक्सन कट हेर्दै हुर्केको हो। सो पछि म विदेश आएर यो 2011 देखि मैले सुरु गरेको चाहिँ म नेपाली सिनेमामा या म सिनेमामा केही गर्छु भनेर। त्यसपछि मैले स्कुल सुरु गरेँ यहाँ बे एरिया सान फ्रान्सिस्कोबाटै सुरु गरेँ मैले। त्यसपछि यहाँ पढेर सकेपछि त्यस पछाडि म लस एन्जलस गएँ। त्यसपछि त्यहाँ पढाइसकेपछि लगत्तै म डिसेम्बरमा मेरो यहाँ सकिएको थियो। त्यसपछि म जनवरी 15मा म चाहिँ नेपाल गएँ।
स्कुल भन्नुभयो, यहाँको डिफ्रेन्ट एकाडेमिक स्टडी कि यो सिनेमासँग सम्बन्धित?
सिनेमासँग सम्बन्धित।
ओहो, भनेपछि एक्टिङ क्लासेसहरू लिएर।
मैले यहाँ सान फ्रान्सिस्कोमा चाहिँ माइजनर टेक्निक स्टुडियो भन्ने छ यहाँ सान फ्रान्सिस्कोमा प्रेसिडियोमा, त्यहाँ मैले पहिला चाहिँ म त्यहाँ गरेँ। त्यहाँको कोर्स सकिएपछि त्यसपछि म लस एन्जलस गएँ। लस एन्जलसमा चाहिँ मैले एक्टिङ कोर्स भन्ने स्कुल छ त्यहाँ, त्यसमा चाहिँ म एक्टिङ सिकेँ।
दर्शकहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण osnepal.com, badalnepal.com, S बाबु सन्दीप म हुँ, मेरो पर्सनल पेज फेसबुक पेज र आर्यन अधिकारीको फ्यान पेजबाट। हामीले उहाँसँग तपाईँका केही जिज्ञासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईँका प्रश्न छन् भने त्यो पनि राख्नेछौँ। र खास गरी नेपाली चलचित्र क्षेत्रको कुरा गर्दै उहाँको सिनेमा क्षेत्रमा प्रवेशको कुराहरू सुरुवात गरेका छौँ र कसरी उहाँलाई चाहिँ जान मन लाग्यो र कहिलेबाट जान मन लाग्यो भन्दाखेरि उहाँले आफू पहिल्यैबाट तयार भएको र 2011बाट फर्मली चाहिँ त्यो स्टडीमा लागेर सिनेमामा लागेको कुरा अहिलेसम्म बताउनु भएको छ। अब म अलिकति यहीसँग सम्बन्धित प्रश्न गर्छु। आर्यनजी, हामीले नेपाली चलचित्र क्षेत्रको इतिहासलाई हेर्ने हो भने पढेर भन्दा गरेर जानेका नायक नायिकाहरू धेरै हुनुहुन्छ होइन? यहाँ पढेर जानुभयो, सिकेर जानुभयो, सान फ्रान्सिस्को जहाँ नजिकै हलिउड पनि जानुभयो, हलिउडबाट सिकेर जानुभयो, त्यहाँ पढेर जानुभयो। अब यसको इम्प्लिमेन्टेसनको कुरा गर्छु म, तारतम्यताको कुरा गर्छु। तपाईँ यहाँ सिकेको कुरा नेपाली फिल्म इन्डस्ट्रीमा कति लागू गर्न सक्नुभयो अथवा त्यो कति लागू हुँदो रहेछ, कति फरक रहेछ जस्तो लाग्यो तपाईँलाई?
डेफिनेटली फरक छ, किनभने हामीले यहाँ पढ्ने तरिका, यहाँ पढ्ने शैली, the way यहाँको मान्छेहरूले पढाउँछ, सिकाउँछन् र यहाँ जुन तरिकाले हामी सिकिन्छ त्यो र नेपालमा काम गर्ने तरिका अलिकति फरक छ। अलिकति नभनौँ, अलिक धेरै नै फरक छ। किनभने नेपालमा काम गर्ने नेपाली नै तरिका छ, होइन? सो त्यो चाहिँ डेफिनेटली फरक छ र काम गर्दै जाँदाखेरि भोलिको दिनहरूमा त्यसलाई मैले अझै त्यस प्रयोग गर्ने प्रयास गर्छु र त्यसमा अझै यहाँ सिकेका कुराहरू र यहाँबाट जानेका कुराहरूलाई इम्प्लिमेन्ट गर्ने तयार त्यसको कोसिस म बढी अरू अरू पनि गर्छु। र सिकेर गर्नुभन्दा तपाईँले अघि भन्नुभयो पढेर जानेको, गरेर जानेको मान्छेहरू धेरै छन्। अफकोर्स, किनभने हामीसँग नेपालमा सायद त्यस्तो प्रोफेसनल स्कुल मेरो ख्यालमा एउटा होला या दुईटा होला, त्यस्तो धेरै ठाउँ छैन जहाँ हामीले गएर फिल्मको बारेमा अध्ययन गरौँ या एक्टिङ सिकौँ कुनै पनि चिजहरू गर्नको लागि। सो अहिले भइरहेको छ त्यो। त्यो हुँदाखेरि पनि डेफिनेटली पहिलाको एउटा फेज थियो, त्यसमा चाहिँ काम गरेर मात्रै सिकिन्थ्यो, स्कुलमा गएर सिक्ने अवसर थिएन। धेरै जनाहरू पहिले इन्डियामा गएर सिक्नुहुन्थ्यो, उहाँबाट पढेर आएर नेपालमा काम गर्नुभयो, त्यस्तो उहाँहरू धेरै हुनुहुन्छ, सिनियर हुनुहुन्छ। सो त्यो पनि एउटा कुरा हो हामीसँग सिकेर जान नसक्ने कारण। त्यो भएर गरेर र पढेर जान्नुपर्ने कारण नेपालमा चाहिँ त्यो छ। र अहिले त्यसको पनि अलिकति राम्रो भइरहेको छ, दुई चारवटा स्कुलहरू खोलिरहेको छ र त्यसमा डेफिनेटली फरक पर्छ। काम गर्दै जाँदा फर्स्टमा केही मिस्टेक गरिन्छ, अफकोर्स पढेर जाँदा पनि मिस्टेक गरिन्छ, राइट? तर त्यो चिजहरू चाहिँ नपढिकन जाँदाखेरि चाहिँ totally you have to learn from zero, होइन? र पढेर जाँदाखेरि you are in a certain level, त्यसपछि त्यहाँबाट अगाडि जाँदाखेरि अलिकति सजिलो हुन्छ डेफिनेटली।
हजुर, एकजना दर्शकको अत्यन्तै सान्दर्भिक प्रश्न आएको छ, धेरै दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई।
Right.
मैले एकछिनपछि सोध्छु भनेको थिएँ त्यो प्रश्न, तर दर्शकले आफैले गर्नुभएको हुनाले म त्यो प्रश्न अहिले राख्न चाहन्छु। सन्दीप छेत्री हुनुहुन्छ हाम्रो दर्शक, उहाँको प्रश्न छ, what is your new plan for Nepali industry, how you will give your new taste to Nepali viewer भनेर भन्नुभएको छ। तपाईँको नयाँ योजना के छ नेपाली film इन्डस्ट्रीको लागि?
Okay, मेरो नयाँ योजना भन्नुपर्दा छिटै नै 2 महिनाभित्र एउटा अर्को सिनेमा सुरु हुँदैछ, जसमा जुन चाहिँ एउटा लभ स्टोरी बेस्ड फिल्म हुन्छ र होपफुली यही साउनको एन्डमा हामी सुटिङ सुरु गर्छौँ होला। त्यसको लागि पनि तयारी भइरहेको छ। र नयाँ टेस्ट भन्दाखेरि डेफिनेटली अब अहिले गरेको film romantic love story action film हो, तर यसमा बढी एक्सनमा फोकस गरिएको थियो भने त्यसमा बढी रोमान्समा डेफिनेटली फोकस हुनेछ र it's gonna be something new taste for all audience.
Okay, म अहिले जान्छु भनेको थिएँ, तपाईँले आफैले भन्नुभयो यसमा एक्सनमा बढी फोकस गरिएको छ भन्नुभयो। यो के म तिम्रो होइन र भन्ने मुभीको कुरा गर्नुभयो यहाँले, जुन अहिले जुन 18 मा यहाँ सान फ्रान्सिस्को बे एरियामा प्रदर्शन हुँदैछ। अलिकति यही मुभीको कुरा गरौँ, अलिकति अझै विस्तृतमा भनिदिनुहोस् न, यो कस्तो खालको मुभी हो, के छ यो मुभीमा?
Okay, love story action, romantic action भनेको अफकोर्स अलिकति एक्सन बेस्ड र त्यसमा अलिकति लभ एन्ड रोमान्स भएको सिनेमा र प्लस त्यो मात्रै नभएर यसमा relation between friends and family involve भएर त्यो I mean एउटा सोसल ड्रामा पनि भन्न सक्छौँ यसलाई। र यसलाई डेफिनेटली यसमा चाहिँ अब धेरैले जसले ट्रेलर हेरिसक्नु भएको छ उहाँहरूले गेस गर्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ कि सिनेमामा चाहिँ एक्सन भरपुर छ।
हजुर, हामीले पनि त्यो देखेका छौँ ट्रेलर, धेरै साथीहरूले हेरिसक्नु भएको छ। हुन त नेपालका धेरै साथीहरूले त्यो मुभी पनि हेरिसक्नु भएको छ होइन, तर हामीले चाहिँ यहाँ त्यो मुभी हेर्ने अवसर अहिलेसम्म पाएका छैनौँ।
Exactly, right.
अब यही मुभीको अलिकति चर्चा अगाडि बढाउँछु म। फर्स्ट एक्सपिरियन्स, पहिलो पटक क्यामेराको अगाडि एज अ हिरो फेस गर्दाखेरिको यहाँको अनुभव र जस्तो सोच्नुहुन्थ्यो पढ्दाखेरि अथवा एउटा इमेजिन गर्दाखेरि अथवा आफ्नो काकासँग ब्याकमा रहेर अरू एक्टर एक्ट्रेसले काम गरेको देख्दाखेरि जस्तो सोचिन्थ्यो नि, त्यस्तै हुँदो रहेछ आफूले क्यामेरा फेस गर्दा कि फरक अनुभव हुँदो रहेछ?
यसो छ, क्यामेरा फेस गर्दाखेरिको अनुभव भन्दा पनि मैले त्यो अलरेडी गरिसकेको थिएँ। लाइक यो फिल्ममा चाहिँ मेरो फर्स्ट भए पनि हुन्छ, हामी एक्टिङ ट्रेनिङको दौरानमा जति पनि क्लासेसहरू हुन्थ्यो त्यसमा चाहिँ लाइक दुईवटा तिनवटा क्लास हप्तामा चाहिँ अन क्यामेरा क्लास हुन्थ्यो। सो क्यामेरा कसरी फेस गर्ने या क्यामेरामा कसरी काम गर्ने भनेर त्यो चिजहरू अलरेडी सिकिसकेको, जानिसकेको कुराहरू थियो। त्यो भएर क्यामेरामा फर्स्ट टाइम जाँदाखेरि मलाई गाह्रो चाहिँ भएन। It was like normal. First टाइमको एक्सपिरियन्स चाहिँ अलिकति अनौठै थियो। फर्स्ट टाइमको एक्सपिरियन्स कस्तो थियो भने मेरो 9 बजे मलाई कलिङ भएको थियो, 9 बजे म पुगेको थिएँ सेटमा। सो मेकअप, ड्रेस सबै गरेर रेडी हुँदाखेरि लाइक अर्को लाग्यो होला 1 घन्टा जस्तो। सो I was waiting त्यहाँ। सो 7 घन्टा वेट गरेँ त्यहाँ मैले बाहिर, लाइक we are talking त्यहाँ सबैजनाहरूसँग होइन, त्यसरी कुरा गर्दा गर्दा 7 घन्टासम्म वेट हुँदाखेरि पनि मलाई बोलाइएन।
सो भित्र अरू काम भइरहेको थियो, अरूको काम भइरहेको थियो मेरो फर्स्ट डे। त्यसपछि फाइनली मलाई बोलाइयो भित्र, ल तपाईँको सर्ट रेडी छ। म गएँ, फेरि भित्र गएर फेरि अर्को 1.5 घन्टा वेट गरेँ। सो 8, 8.5 घन्टा वेट गरेपछि that was my first shot. त्यो चाहिँ, yeah, it was amazing, yeah.
अनि त्यो फर्स्ट सटको र क्यामेरा फेसको कुरा त एक्टिङ, जब एक्टिङ अब डिरेक्टरले एक्सन भनिसकेपछिको त्यो एक्टिङ गर्ने टाइम हुन्छ नि, त्यसमा चाहिँ कस्तो भयो त? कति गाली खानु पर्यो अथवा कति चाहिँ यहाँले अब सुझाव भनौँ न, आफ्नै अङ्कल भए पनि, काका भए पनि, एज अ प्रोफेसनल उहाँले पनि त अब अहिलेसम्म मेरो विचारमा लाग्छ उहाँले जहिले पनि चाहिँ एक्सपिरियन्स एक्टरहरूलाई लिएर मात्रै काम गर्नु भएको छ। यहाँलाई चाहिँ यहाँको एबिलिटी देखेर उहाँले अवसर दिनुभयो, त्यसमा चाहिँ कतिको प्रब्लम भयो, भएन अथवा कति सजिलो भयो?
भएन, सुटिङको क्रममा मलाई त्यति साह्रो प्रब्लम भएन कसैसँग पनि, लाइक किनभने मैले त्यो स्क्रिप्ट लेभलदेखि नै जुन दिन हामीले फर्स्ट राइटिङ सुरु गरेको थियो, त्योदेखि नै म सँगै थिएँ। त्यो हुँदाखेरि पनि I was prepare मैले कहाँ के गर्नुपर्छ भनेर। र मेरो सिन वाइज मैले आफूले कुनै पनि ठाउँमा मैले यो ठाउँमा यो गर्छु भनेर I was mentally prepare कामको लागि। सो त्यो हुँदाखेरि पनि मलाई त्यति साह्रो गाह्रो भएन काम गर्दाखेरि। र वर्किङ विथ अङ्कल मलाई खै गाली चाहिँ खाइनँ मैले कहिले पनि। र it was fun, किनभने मैले काम गर्दाखेरि तपाईँले भन्नुभयो कि एक्टिङ भन्नुभयो, क्यामेराको अगाडि एक्टिङ भन्दा पनि मलाई आफूलाई लाग्ने हिसाबले we don't act, होइन? सो मैले चाहिँ एक्टिङ भन्दा पनि like how I can be truthful in front of camera, होइन? हामी रेगुलर लाइफमा बोलिरहेको हुन्छौँ मान्छेहरूसँग, या कुनै पनि एक्ट गरिरहेको हुन्छौँ, या सोचिरहेको हुन्छौँ, या रोइरहेको हुन्छौँ, या कुनै पनि चिज कहिले होइन, कुनै चिज फनी कुरामा हामी हाँसिरहेको हुन्छौँ, या दुःख पर्दा हामी रुन्छौँ, स्याड हुन्छौँ। So that is the acting. त्यसलाई हामीले क्यामेरामा ट्रुथफुल्ली प्रेजेन्ट गर्ने, that is acting. So I think मलाई चाहिँ त्यो एक्टिङ भनेर क्यामेरा अगाडि गएर चाहिँ त्यो एक्टिङ गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
नाइस। मेरा धेरै कुराहरू छन्, आज हामी कुराकानीको क्रममा मेरो जिज्ञासाहरू छन्, म यहाँहरूलाई राख्नेछु। यति बेला दर्शकहरू तपाईँ हेर्दै हुनुहुन्छ, यो हामीले प्रत्यक्ष प्रसारण विशेष कार्यक्रम गरिरहेका छौँ अमेरिकाको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को क्षेत्रबाट। म हुँ सन्दीप बाबु र कुराकानी गर्दै हुनुहुन्छ नायक एक्टर आर्यन अधिकारी। हामीले उहाँको पहिलो मुभीको कुरा गर्दैछौँ, के म तिम्रो होइन र। नेपालमा प्रदर्शन भइसकेको छ, अन्तर्राष्ट्रिय बजारमा अब जाँदैछ र उहाँको पहिलो मुभी भएको हुनाले उहाँको अनुभवका कुराहरू गर्दैछौँ र साथीहरूको प्रश्न पनि लिइरहेको छु। यति बेला एउटा प्रश्न देख्छु म, मेरो स्क्रिनमा आइरहेको छ, एकजना बहिनीको हो, व्यक्तिगत रूपमा म उहाँलाई चिन्छु। उहाँ एक्टिङ मोडलिङमा चाहिँ लाग्छु, आफ्नो करियर बनाउँछु भन्नुभएको थियो उहाँसँगको कन्भर्सेसनमा। उहाँ प्रार्थना कार्कीको नाम मैले लिँदैछु यति बेला। उहाँको कमेन्ट छ, क्वेसन छ तपाईँलाई विशेष गरी, was it easy entertaining Nepali film industry, was it easy entering in Nepali film industry despite from the determination and hard work that are the process or step that an individual should do in order to get in भनेर सोध्नु भएको छ। कतिको गाह्रो थियो भन्ने उहाँको जिज्ञासा छ नयाँ मान्छेलाई त्यो क्षेत्रमा जानको लागि।
नयाँ मान्छेलाई, ओके। गाह्रो भन्दाखेरि के के चिजलाई गाह्रो भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हुन्छ किन र गाह्रो छैन, कुनै पनि ठाउँमा कुनै पनि काम गर्नलाई गाह्रो छैन if you really want to do it, होइन? यदि that is your goal, तपाईँको चाहिँ तपाईँलाई त्यही नै चाहिएको छ र this is what you love to do, go for it, होइन? कुनै पनि काम गर्नलाई गाह्रो छैन र त्यसको लागि पनि स्टेप्सहरू छ। So how you wanna go, there are so many people मोडलिङबाट आउनुहुन्छ, म्युजिक भिडियोहरूबाट आउनुहुन्छ, सो पिपल सी देम, अनि त्यसपछि उहाँहरूलाई जब अफर गर्नुहुन्छ। You can make like personal कन्ट्याक्ट्सहरू। तपाईँहरू नयाँ नयाँ सिनेमाहरूको लागि आजभोलि एउटा ट्रेन्ड चलेको छ, नयाँ कलाकारहरू खोज्नु पऱ्यो भने अडिसन राख्नुहुन्छ। You can participate in audition, you can give audition, होइन? त्यसबाट पनि तपाईँ गर्न सक्नुहुन्छ र there are so many ways to do it. Do अहिलेको टाइममा चाहिँ, टाइम पिरियडमा र नेपाली फिल्म इन्डस्ट्रीमा एन्टर गर्नलाई I don't think यति गाह्रो छ भनेर। अब मैले आफूले भन्नुपर्दाखेरि चाहिँ म आफ्नो होम प्रोडक्सनबाट फिल्म क्षेत्रमा आएँ, किनभने मलाई सजिलो थियो, उहाँहरू हुनुहुन्थ्यो अलरेडी there, so मलाई बाहिर जानुपर्ने जरुरी भएन। तर उहाँहरू नहुनु भएको भए पनि म त्यहाँ आउँथेँ, म त्यहाँ गर्थेँ फिल्म क्षेत्रमा।
यसमै मेरो एडिसनल क्वेसन एउटा, जस्तो अझै अझै क्लियर भौँ है त,
Sure. Sure.
यहाँलाई के लाग्छ यदि यहाँको होम प्रोडक्सन नभएको भए होइन, यहाँको अङ्कल डिरेक्टर अथवा अरू फ्यामिली अथवा भनौँ न अधिकारी ब्रोज त्यो नभएको भए यहाँ हिरो बन्न कतिको सजिलो हुन्थ्यो होला यहाँलाई जस्तो लाग्छ?
Right. एउटा यस्तो छ, यो मेरो होम प्रोडक्सन, मेरो आफ्नो फ्यामिली सिनेमामा इन्भल्भ नहुनु भएको भए सायद म अलि छिटो, अलि अगाडि नै इन्डस्ट्रीमा हुन्थ्यो होला नेपाली फिल्म इन्डस्ट्री।
अझै
किनभने मलाई के सजिलो थियो भने they are there होइन, उहाँहरू त्यहाँ हुनुहुन्छ अलरेडी, मलाई गाह्रो छैन भनेर I took it easy. कति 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 ठाउँहरूमा चाहिँ म गरिहाल्छु, म गइहाल्छु भन्ने जस्तो भयो होइन। सो त्यो भएर चाहिँ म अलिकति लेट भएँ डेफिनेटली, होइन भने यदि उहाँहरू हुनुहुन्थेन भने सायद म अलि अगाडि नै हुन्थ्यो होला। So that much I love film.
भनेपछि डिटर्मिनेसन र कमिटमेन्ट चाहियो,
चाहियो, डेफिनेटली चाहियो, एन्ड तपाईँको हार्डवर्क पनि चाहियो र you have to love what you do.
हार्डवर्क चाहियो।
अनि म चाहिँ यसैमा करियर बनाउँछु, not like for अलिकति फेमस भइन्छ, मान्छेले चिनिन्छ, एउटा दुइटा खेलिहाल्छु भनेर त्यो गर्नुहुन्छ भने चाहिँ I have no idea कसरी के गर्नुहुन्छ होइन। But if you wanna do something in Nepali film industry र उहाँ नेपाली फिल्म इन्डस्ट्रीलाई म पनि केही एउटा सपोर्ट गर्छु या म पनि केही दिन्छु, then दिन्छु भनेर if you wanna do it, of course you can. Okay, फेरि म अर्को एकजना दर्शकको प्रश्न लिँदैछु, जिज्ञासा लिँदैछु। हामीलाई हेरिराख्नु भएको दर्शक हुनुहुन्छ निशा शिवाकोटी, उहाँले सोध्नु भएको छ which actor inspire you भन्नुभएको छ। यसलाई अलिकति क्याटेगोराइज गरौँ। पहिला म नेपाली मुभी इन्डस्ट्रीको कुरा गरौँ। Okay.
Nepali movie इन्डस्ट्रीमा यहाँलाई इन्सपायर गर्ने एक्टर?
नेपाली फिल्म इन्डस्ट्रीमा मलाई इन्सपायर गर्ने एक्टर, म चाहिँ सानैबाट I was Shiv Shrestha, उहाँको चाहिँ फ्यान। शिव श्रेष्ठ, म अङ्कल भन्छु उहाँलाई। सो म उहाँको फ्यान, म चिनो फिल्मदेखि नै। सो उहाँले the way he dance, acting, fight, comedy मलाई एकदमै मन पर्थ्यो उहाँको। नेपाली सिनेमाको कुरा गर्दाखेरि चाहिँ मलाई उहाँ एकदमै मनपर्छ। प्लस there are many र जो मलाई मनपर्छ र हुनुहुन्छ, र त्यहाँहरूमध्ये एकजनाको नाम लिनु पर्दाखेरि चाहिँ मैले शिव श्रेष्ठ उहाँको नाम लिन्छु।
Okay, nice. अब एक्टरको कुरा गर्यो, एक्ट्रेसको कुरा गर्नु पर्दाखेरि चाहिँ हेरिराखौँ जस्तो लाग्ने एक्टिङमा पनि र अब भनौँ न पर्दामा आउँदाखेरि देखिने ब्युटीको रूपमा पनि र एक्टिङमा पनि नेपाली एक्ट्रेसहरूको कुरा गर्नुपर्दा कसको नाम लिनुहुन्छ यहाँलाई चाहिँ?
गौरी मल्ल। गौरी मल्ल उहाँ पहिल्यैदेखि उहाँ पनि अब हामी उहाँले सिनेमा क्षेत्रमा आउनुभएको लगभग 25-30 वर्ष भइसक्यो। उहाँलाई पनि म सानैदेखि हेर्थेँ, मन पराउँथेँ। उहाँले स्पेसली उहाँको डान्स र एक्टिङ उहाँको एकदमै मन पर्थ्यो। फर्चुनेटली मैले पहिलो सिनेमामा काम गर्ने अवसर पनि पाएँ। She is Assam personality पनि उहाँको होइन। सेटमा हुँदाखेरि गीत गाउनुहुन्छ, त्यसपछि जोक हुनुहुन्छ, funny, awesome person.
Okay, अब हजुर दर्शकहरूलाई फेरि पनि म बताइदिन्छु, आर्यन अधिकारी मरिस्का पोखरेलको मुभी त हो नै र यसमा सिनियर एक्ट्रेस गौरी मल्लको अभिनय पनि छ। हजुरले मुभी हेर्नुभएको छ भने यहाँहरूलाई थाहा भइसकेको होला, यदि यहाँहरूले हेर्नु भएको छैन भने अवश्य पनि हेर्नुहोला, गौरी मल्लको एक्टिङ पनि देख्न पाउनुहुनेछ। यहाँले गर्नुभएको कुरालाई अझै म जोड्छु, गौरी मल्लबाट जस्तो अलिकति एउटा रमाइलो वातावरण भयो सेटमा भने त भन्नुभयो, तर एक्टिङको कुरा गर्नु पर्दाखेरि उहाँबाट कस्तो किसिमको के कुराहरू सिक्नुभयो तपाईँले?
अवश्य उहाँसँग काम गर्दाखेरि मलाई रिमेम्बर एउटा ठाउँमा हामी उहाँसँगको मेरो सिन दुई तिनवटा मात्रै सिन छ र एउटा सिनमा चाहिँ जुन बेला हामी काम गरिरहेको थियौँ त्यतिखेर चाहिँ हामी एकछिन ब्रेक गऱ्यौँ। ब्रेक हुँदाखेरि चाहिँ she came to me, अनि उहाँले चाहिँ मलाई like she gave me some advice कि यो सिनलाई यसरी गर्दा राम्रो हुन्छ, म यसो गर्छु, तिमी यसो गर भनेर चाहिँ उहाँले मलाई एउटा एडभाइस दिनुभएको थियो। I loved it and I did it the way she did advised. Yeah, उहाँसँग काम गर्दाखेरि लाइक पहिलो कुरा त एकजना नेपाली सिनेमामा धेरै वर्षदेखि काम गर्नुभएको सिनियर एक्टरसँग काम गर्दाखेरि यत्तिकै नै पनि रमाइलो लाग्छ या काम गर्न, किनभने कहिले पनि तपाईँ राम्रो एक्टरसँग एक्टिङ गर्दै हुनुहुन्छ या काम गर्दै हुनुहुन्छ भने तपाईँ काम गर्नको लागि पनि त्यो अलि एउटा एक किसिमको इन्थुजियाजम पनि त्यत्तिकै नै हुन्छ। र कहिले पनि राम्रो एक्टरसँग काम गर्दाखेरि आफू पनि अलिकति राम्रो भइन्छ, अलिकति आफू पनि निखारिन्छ, त्यस्तो लाग्छ मलाई।
यो त नेपाली मुभी इन्डस्ट्रीको कुरा भयो। म सब क्वेसनहरूमा गएँ। मेरो क्वेसन थियो यहाँलाई इन्सपायर गर्ने एक्टरको कुरा र हामीले नेपाली मुभीको सोध्यौँ पहिला। यहाँले शिव श्रेष्ठ, गौरी मल्लको नाम लिनुभयो। अब as a whole Bollywood movie कुरा नगरौँ भन्दा पनि गर्नुपर्छ, हाम्रो छिमेकी राष्ट्र हो र धेरै ठुलो बजार छ बलिउडको र धेरै राम्रो काम पनि गर्नुहुन्छ उहाँहरूले, हामीले एप्रिसिएट गर्नुपर्छ उहाँको कामको।
Right.
बलिउड मुभीको प्रभाव नेपाली सिनेमा क्षेत्रमा पर्छ।
Definitely पर्छ।
अब यहाँको चाहिँ इन्सपिरेसनल एक्टरहरू, यहाँलाई चाहिँ इन्सपायर गर्ने बलिउड एक्टर एक्ट्रेस चाहिँ कसको नाम लिनुहुन्छ? के छ त्यस्तो?
म I don't follow that much Bollywood, to be honest, किनभने म सानो सानोमा, म सानो हुँदाखेरि चाहिँ अब अफकोर्स हेर्थेँ, तर अहिले धेरै वर्ष भइसक्यो नेपाली हिन्दी सिनेमा त्यति साह्रो फलो गर्दिनँ।
हजुर,
केही एकदमै सेलेक्टेड सिनेमाहरू हेर्छु, हेरेको छु। र हिन्दी फिल्मबाट इन्सपायर गर्ने कलाकारहरू अब मैले एकजनाको नामै लिनु पर्दाखेरि चाहिँ मलाई ड्यानी डेन्जोङपा एकदमै मनपर्छ, किनभने उहाँ नेपालबाट, किनभने मैले त्यो मलाई अझै पनि मेरो माइन्डमा, दिमागमा छ त्यो साइनो फिल्म, सानैमा हेरेको, पछि ठुलो भएपछि पनि धेरैपटक हेरेँ, अहिले पनि हेर्छु त्यो, कहिले रिसेन्टली पनि हेरेको थिएँ।
नेपालबाटै आउनुभएको। हजुर।
त्यो फिल्मबाट चाहिँ I was very inspired from him. अरू त्यस्तो धेरै चाहिँ छैन, किनभने म त्यति साह्रो बलिउड फलो गर्दिनँ।
अनि यहाँ धेरै लामो समयसम्म अमेरिका बस्नुभयो, सान फ्रान्सिस्को बस्नुहुन्छ, हलिउड नजिकै छ। अब हलिउडको कुरा गरौँ न त, हलिउडको चाहिँ त्यस्तो छ कि छैन?
हजुर, अफकोर्स मलाई रोबर्ट डिनेरो एकदमै मनपर्छ पहिलेदेखि नै।
उहाँको के कुराले तपाईँलाई इन्सपायर गर्छ?
सो उहाँको काम गर्ने तरिकाहरू चाहिँ मलाई एकदमै मनपर्छ, किनभने त्यो भनिन्छ जुन ट्रुथफुल भन्छौँ नि हामीले, काम गर्दाखेरि त्यो उहाँले जुन पनि काम गर्नुहुन्छ, उहाँको बक्सर भएर काम गर्नुहुन्छ, you feels like he's a real boxer, होइन? यहाँ कुनै पनि उहाँ साइको भएर कुनै फिल्ममा काम गर्नुहुन्छ भने feels like he's a real psycho. So that is what उहाँको अब मैले उहाँको तारिफ गर्नु अलिकति सुहाउँदैन पनि होला अहिले, होइन? तर पनि मेरो एउटा इन्सपिरेसन भनेको चाहिँ मैले उहाँलाई पनि राख्छु।
हजुर, हामी कुराकानी गरिरहेका छौँ नायक आर्यन अधिकारीसँग। निकै रमाइलो भइरहेको छ आर्यन, thank you. अनि अब यहाँले भन्नुभयो बलिउड मुभीमा लङ टाइम भयो त्यति फलो गर्दिनँ, किनभने म यता बस्छु, नेपाल र अमेरिकासँग कनेक्टेड हुनुहुन्छ यहाँ बढी। तर पनि अब यहाँ क्वेसनहरू पनि आइरहेको छ दर्शकहरूको र हामीले सुनेको र न्युजहरूमा देखिरहेका छौँ र यहाँको कम्पेयर चाहिँ एकजना बलिउड नायक जो भर्खरै आउनुभएको छ उहाँसँग भइरहेको छ, उहाँको मुभीको प्याटर्न, अब शारीरिक बनावट, एक्टिङदेखि लिएर यहाँले बुझ्नुभयो, हाँस्नुभयो। हजुर, टाइगर श्रफसँग चाहिँ धेरैले तुलना गरिरहेका छन्। तुलना गर्नु हुँदैन, टाइगर श्रफको आफ्नो विशेषता छ, यहाँको आफ्नो विशेषता छ। तर पनि अब त्यो त्यस्तो संजोग पर्न गयो, मिल्न गयो धेरै कुराहरू। अब त्यो तुलना गर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ र तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ? केही मिल्छ मिल्दैन के भन्नुहुन्छ? दर्शकहरूको जिज्ञासा पनि हो।
मलाई आफूलाई चाहिँ लाग्दैन मलाई के मिल्छ जस्तो, होइन? तर त्यो पोस्टरमा हेर्दाखेरि, सिनेमामा हेर्दाखेरि अफकोर्स लाग्छ भन्नुहुन्छ कसैले। अरू त्यो हिन्दी सिनेमा हेर्दाखेरि पनि तपाईँको फिल्म हेरे जस्तो लाग्यो पनि भनिदिनु भयो एकजनाले कमेन्टमा मलाई फेसबुकमा। So I don't know, अब कम्पेयर भएको डेफिनेटली राम्रो होइन, किनभने एभ्रिबडी is working for एउटा आफ्नो नामको लागि, होइन, र आफ्नो एउटा पहिचान बनाउनको लागि। र कसैसँग कसैलाई लाग्छ कि मेरो अनुहार, मेरो शरीर त्यो जस्तो देखिन्छ, ऊ जस्तो देखिन्छ भने अब मैले त्यसमा के नै भन्न सक्छु, होइन? र मैले चाहिँ त्यो धेरै नै पाइरहेको हुन्छु, धेरै नै कमेन्ट्सहरू आइरहेको हुन्छ यहाँ मिडियामा पनि, उसँग मिल्छ। एक्चुअली उसँग मात्र होइन, अरू एक दुईजना अरूको पनि नाम आउँछ। सो I don't know.
होइन, यस्तो छ, अब मैले रेकर्डमा त कुरा गरेको छैन, अफ the record एक दुईजना नेपाली नायिकाहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ बलिउडको नायिकासँग मिल्छ अथवा धेरै कुराहरू मिल्छ, एक्टिङदेखि लिएर अब फेस पनि मिल्छ भन्दा खुसी हुनुभएको थियो कि अब भनौँ न अब
यसमा होइन, त्यसमा खुसी हुनुपर्ने कुरा छैन। एक्चुअली मलाई लाग्दैन त्यसमा खुसी हुनुपर्छ र एट the same time दुःखी हुने पनि कुनै कारण छैन, किनभने कुनै पनि नराम्रो चिजसँग कसैले पनि कम्पेयर गरेको छैन। Is a very talented actor, is good physique, good face, good dance, everything, र त्यसमा म खुसी हुनु पनि जरुरी छैन, होइन?
त्यही त बडी स्ट्रक्चर अब त्यो भनौँ न सिक्स प्याक।
एक्चुली या त्यो जतिखेर पोस्टर रिलिज भएको थियो, एक्चुली त्यो this things came from there क्या त्यो, किनभने it was probably the first time कसैले यति six packs and all सिनेमामा देखिएको थियो। सो त्यो हुँदाखेरि पनि लाइक डाइरेक्टली बलिउडतिर गइहाल्छ सबैको।
त्यही त, यो अब कम्पेयर भइरहेछ, दर्शकहरूले पनि सोधिराख्नु भएको छ होइन, त्यही भएर अलिकति म अलिकति धेरै अगाडिको प्रश्न सोध्न चाहन्छु होइन। अब मानिलिउँ होइन, यहाँलाई बलिउडबाट अफर आयो, टाइगर श्रफ र यहाँलाई राखेर कुनै मुभी बनाउनु भन्ने कुरा आयो भने के हुन्छ चान्सेस जान सक्ने, अलिकति भनौँ न यो।
हेर्नु, कस्तो हुन्छ भने म कलाकार हो, राइट? म कहीँ पनि गएर काम गर्न सक्छु। यो जरुरी छैन म नेपाली सिनेमा मात्रै गरौँ भनेर, होइन। नेपाली सिनेमामा पनि कुनै नेपालमा पनि कुनै अरू भाषामा सिनेमाहरू बनिरहेको छ, हाम्रो नेवारीमा बन्छ, गुरुङ भाषामा बन्छ या अरू कुनै अन्य भाषाहरूमा बन्छ र मलाई कुनै अरू भाषाको फिल्म अफर भए पनि I'm willing to do it, होइन? र कलाकार भनेपछि म एकै ठाउँको हुनुपर्छ, यहीँ मात्रै काम गर्नुपर्छ भन्ने छैन। फ्युचरमा कुनै पनि ठाउँमा म गएर काम गर्न सक्छु, होइन? र अफर आउने को कुरा गर्नुभयो तपाईँले, होइन? सो होइन, त्यो संजोग मिल्यो र त्यस्तो हुँदै गयो भने फ्युचरमा कहीँ पनि गएर काम गर्न सकिन्छ। यो म त्यही मात्रै काम गर्नुपर्छ भन्ने जरुरी छैन।
Thank you. यो धेरै दर्शकहरूको जिज्ञासा पनि थियो, यहाँ मैले कमेन्टहरू पनि हेरिरहेको छु, धेरै माया गर्नुहुन्छ, धेरै कमेन्टहरू आइरहेको छ, यहाँलाई I love you भन्दै हुनुहुन्छ धेरै दर्शकहरूले।
Sure. Okay.
हजुर, उहाँलाई लभ गर्नुहुन्छ भने उहाँको मुभी हेरिदिनुहोस् होइन, त्यही नै हो।
Thank you. Thank you. Thank you.
अर्को एउटा प्रश्न छ दर्शकहरूकै तर्फबाट, यो मुभी खेलिसकेपछि, तपाईँको मुभी रिलिज भइसकेपछिको तपाईँको लाइफ र त्यो रिलिज हुनुभन्दा अगाडिको तपाईँको लाइफ, यो मुभी पछि केही परिवर्तन छ, चेन्जेस छ तपाईँको लाइफमा?
अफकोर्स अलिअलि छ, यति धेरै छैन।
कस्तो किसिमको चेन्ज छ?
कस्तो भन्दाखेरि अब लाइक पहिला र अहिलेमा त्यति धेरै फरक छैन, किनभने म आफ्नो लाइफ स्टाइल जस्तो छ, जसरी राखेको छु, जसरी बनाएको छु, त्यसमा यतिकै खुसी छु र यसलाई म धेरै चेन्ज पनि हुन दिन्न। म यतिकै राख्न चाहन्छु। र चेन्जेस भन्दाखेरि पनि जतिखेर अब पहिला जता पनि गइन्थ्यो, जहाँ पनि बसिन्थ्यो, सो त्यसमा चाहिँ अलिकति कमी आएको छ। त्यति साह्रो जाँदिनँ हरेक ठाउँमा र कुनै रेस्टुरेन्टहरूमा जानु पर्यो भने यताउति पनि अब अलिकति हेरेर मात्रै गइन्छ। त्योभन्दा बाहेक
त्यो भनेको के स्टारडमलाई मेन्टेन गर्ने अथवा?
त्यसलाई स्टारडम मात्रै नभनौँ, त्यसलाई स्टारडम मात्रै नभनौँ, किनभने त्यो कुराले मलाई फरक पर्दैन, मलाई नपर्ला, तर म जस्तै अरूलाई फरक पर्छ। किनभने मैले जसरी आफूले आफूलाई राख्छु, त्यसको असर, प्रत्यक्ष असर नेपाली सिनेमालाई पर्छ, होल नेपाली फिल्म इन्डस्ट्रीलाई पर्छ। त्यो गर्नुपर्ने जरुरी छ। मैले मात्रै होइन, हरेकले गर्नुपर्ने जरुरी छ र त्यति मात्रै हो। त्योभन्दा बढी लाइफमा फरक चाहिँ आइसकेको छैन।
अनि अघि एउटा हामी सुरुवातमै यहाँसँग कुरा गर्दाखेरि यहाँले भन्नुभएको थियो अर्को मुभी आउने क्रममा पनि छ भनेर, त्यो अलिकति बढी रोमान्टिक लभ स्टोरी टाइपको छ भन्दै हुनुहुन्थ्यो।
हजुर,
यहाँ दर्शकहरूले पनि सोध्दै हुनुहुन्थ्यो यो पहिलो मुभी सुपर हिट भएको छ, बधाई छ यहाँलाई भनेर भन्नुभएको छ।
thank you, thank you.
र दोस्रो मुभीको बारेमा अलिकति अरू बढी इन्फर्मेसन केही छ भने हामी एकदमै इन्ट्रेस्टेड छौँ भन्दै हुनुहुन्छ दर्शकहरूले, केही छ त्यसको बारेमा? दोस्रो मुभी आउन लाग्यो अपकमिङमा कहिले आयो?
त्यसमा अहिले मैले त्यसको बारेमा जानकारी दिन चाहिँ अलिक मिल्दैन, किनभने त्यो अफिसियली लन्च भइसकेको छैन, अफिसियली अनाउन्स भइसकेको छैन। हामी प्रोसेसिङमै छौँ। धेरै कुराहरू, टेक्निकल पार्टहरू र धेरै चिजहरू मिलाउन बाँकी छ त्यसको। र त्यो जब सबै कुरा तयार हुन्छ, छिट्टै नै तपाईँहरूमा न्युजमा आउँछ कि मैले के गर्दैछु भनेर। सो मैले चाहिँ अफिसियली अहिले भन्नु मिल्दैन मैले नेक्स्ट प्रोजेक्टको बारेमा।
अब एउटा अर्को दर्शकको क्वेसन लिँदैछु म। दर्शक हुनुहुन्छ लक्ष्मी ढकाल। उहाँले चाहिँ एउटा क्वेसन गर्नुभएको छ, आफ्नो एक्टिङलाई हेर्ने हो भने यहाँले 1 to 10 स्केलमा आफूलाई कति मार्क दिनुहुन्छ?
Okay, thanks for question. मैले आफ्नो स्किल, एक्टिङ स्किललाई हेर्नु पर्दाखेरि कहाँ दिनुहुन्छ भन्नुभयो, कति एकदमै अप्ठ्यारो क्वेसन सोधिदिनु भयो, किनभने आफूले आफूलाई दिन अलिकति गाह्रो कुरा हो, अरूलाई दिन अलिकति सजिलै हुन्छ होला होइन, आफूलाई दिन चाहिँ अलिकति गाह्रो हुन्छ। र पनि म आफूलाई नै रेटिङ गर्नु पर्यो भने, किनभने म अफकोर्स मेरो पहिलो सिनेमा हो, सिक्दैछु, जान्दैछु कति कुराहरू र अलवेज राम्रो गर्ने कोसिस गर्छु र कहिले पनि एक्टर, कुनै पनि एक्टर कहिले पनि सेटिस्फाई हुँदैन आफ्नो कामबाट। त्यो म मात्रै होइन, इभन 50वटा फिल्म खेलिसके पछाडि पनि सायद ममा त्यही नै फिलिङ हुन्छ होला कि मैले यहाँनिर योभन्दा बेटर गर्न सक्थेँ भनेर। र मैले आफूले आफूलाई आउट अफ 10 9 त दिनै पर्छ।
लक्ष्मीजी पक्कै पनि सुन्दै हुनुहुन्छ होला, हेर्नुहोस् 9 उहाँको एक्टिङ 9 आउट अफ 10 भन्नुभएको छ। हेर्न आउनु होला यदि हेर्नु भएको छैन भने थिएटरमा, पक्कै पनि यहाँलाई त्यो आफूले पनि जज गर्ने मौका मिल्नेछ। र जज भन्दा पनि उहाँ एउटा नेपाली फिल्ममा आउनुभएको नयाँ एक्टर हो र उहाँलाई हामीले हौसला र साथ दिनुपर्छ। आगामी दिनहरूमा अझै उहाँबाट योभन्दा अझै राम्रो राम्रो मुभीहरू आउँदै जानेछन्। हामी दर्शकहरूले साथ दियौँ भने पक्कै पनि। अब अलिकति यहाँको को-एक्टर मरिस्काको कुरा गरौँ, यहाँ आज हामीसँग हुनुहुन्न। कस्तो रह्यो उहाँसँगको तपाईँको त्यो फिल्म यात्रा?
फिल्म यात्रा it was fun, एकदमै रमाइलो थियो, राम्रो पनि थियो। She is a very good human being, एकदमै काम गर्न सजिलो। जब फाइनल मरिस्का मैले सेकेन्ड डे, एक्चुली के सेम डे भेटेको थियो र सेकेन्ड डेबाट हामीले डान्स क्लास जोइन गरेको थियौँ। सो 2 महिना जस्तो हामीले यो फिल्मको लागि डान्स ट्रेनिङ गरेको थियौँ। So from that day till after रिलिजसम्म we were like together, कुनै न कुनै इभेन्टको लागि या कुनै न कुनै कामको लागि हुन्छ या सो असम पर्सन, बिचमा काम गर्न एकदमै सजिलो होइन, र like she wants to talk, explore things होइन। सो या एकदमै एकदमै रमाइलो पनि रहेर she is I said very good human.
Alright, यहाँहरू दुवैजनालाई शुभकामना छ, मरिस्का र यहाँ आरएनजीलाई पनि। र धेरै दर्शकहरूको कमेन्ट मैले देखिरहेको छु, उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ यहाँको नेक्स्ट मुभी लभ स्टोरी मुभीलाई लिएर। नाम भनिदिनुहोस्, कहिले आउँछ, हामी we are waiting भनेर कमेन्टहरू आइरहेको छ। म दर्शकहरूलाई अनुरोध गर्छु त्यो मुभी अवश्य आउँछ, उहाँले भनिसक्नु भएको छ। अफिसियली अगाडि आइसकेपछि त्यसको बारेमा थाहा पाउनुहुनेछ। तर अहिले उहाँको पहिलो मुभी नै चलिरहेको छ, अझै नेपालमा पनि विभिन्न हलहरूमा चलिरहेको छ र अन्तर्राष्ट्रिय बजारमा बल्ल जान लागेको छ। त्यसैले तपाईँ बस्नुभएको ठाउँमा, तपाईँ विदेशमा हुनुहुन्छ भने आउनेछ। पहिलो मुभीलाई हेरेर एप्रिसिएट गरिदिनुहोस्, माया गरिदिनुहोस्, अनि दोस्रो मुभी अझै राम्रो अथवा अलि फरक किसिमको बनेर आउनेछ, उहाँले भनिसक्नु भएको छ। त्यसको बारेमा ह्यान्डसम नाइस हिरो भनेर थुप्रै कमेन्ट आएको छ, यहाँलाई धेरै धेरै बधाई छ। अब मैले पनि मुभी हेर्ने मौका अहिलेसम्म पाएको छैन, म पनि यही जुन 18 मा जानेछु हेर्नको लागि।
Thank you.
तर ट्रेलर हेर्दाखेरि मुभीमा निकै मेहनत गरिएको छ, त्यसको सबै पार्टहरू, त्यसको पोस्ट प्रोडक्सनदेखि लिएर त्यसको सुटिङहरू, त्यसको ठाउँहरू होइन, त्यसको लोकेसन्सहरू, त्यसको सिनहरू अत्यन्तै राम्रो छ। अलिकति यो मुभी नहेर्नु भएको दर्शकहरूलाई बताइदिनुहोस् न, कस्तो कस्तो ठाउँमा गएर सुट गर्नुभयो, त्यो लोकेसनहरू कहाँ कहाँ हो, कस्तो भयो, त्यो सुटिङ एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् न तपाईँको फर्स्ट मुभीको।
त्यसको लागि म के भन्छ, म चाहिँ लकी छु, लकी भएँ त्यसको लागि चाहिँ, किनभने मैले पहिलो सिनेमामा यति धेरै चिजहरू गर्ने मौका पाएँ। किनभने cinema actually love story film छ, त्यसमध्ये त्यसमा एक्सन छ, त्यसमा गीत सङ्गीत त्यसको त्यतिकै राम्रो छ। हामी दुईवटा गीत गर्नको लागि मुस्ताङ गएको थियौँ। सो मुस्ताङ काम गर्नको लागि चाहिँ एकदमै टफ ठाउँ होइन, बट it's beautiful, like स्वर्ग आए जस्तो लाग्छ त्यहाँबाट एकचोटि फर्स्ट गाडीबाट उत्रेर दायाँ यसरी हेर्दाखेरि लाइक ओ my God हुन्छ।
मुस्ताङ।
मेरो फर्स्ट टाइम थियो मेरो पनि मुस्ताङ गएको। जाडोको बेलामा गएको थिएँ, नोभेम्बरमा गइएको थियो हामी हिउँ खोज्नलाई। सो एकदमै चिसो, प्लस चिसो भन्दा पनि चिसो त मैले टेक सक्थेँ, तर त्यो जुन हावा चल्दो रहेछ त्यहाँको चिसो हावा, त्यसले फेस मुख फुटाइदिँदो रहेछ। र I remember त्यो एन्डको बेलामा एन्डतिर चाहिँ स्माइल गर्नु पर्दाखेरि चाहिँ फर्स्ट फेसमा चाहिँ भ्यासलिन लगाएर अनि बल्ल स्माइल गर्न मिल्थ्यो, किनभने फेस त्यसरी ड्राई भएको हुन्थ्यो। सो या त्यहाँसम्म गयो हामी मुस्ताङ सुटिङ गर्नको लागि, लोकेसनको लागि। त्यसपछि बाँकी कामहरू हामी काठमाडौँमै गरियो, मोस्टली काठमाडौँमा गरियो। र अब यसको लागि मेहनत त अवश्य नै अलिक बढी नै गरियो, किनभने हामीले हाम्रो सुटिङ डेज नै धेरै थियो होइन। अरू हामी सामान्य अरू अरू फिल्महरूभन्दा हामी धेरै दिन सुटिङ गरियो, किनभने अलवेज राम्रो चिज गर्नलाई समय पनि लाग्छ। त्यसपछि अब एक्सनहरू गर्नको लागि एक्सन हामीले मात्रै सुट 11 दिन गरेको थियौँ काठमाडौँमा। अनि मैले आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ म अलिकति सिनेमा गर्नुभन्दा अगाडि अलिकति मोटो थिएँ। जब मैले ओके अब यो फिल्म गर्ने भनेपछि let's do love story film, त्यसमा एक्सन छ भनेपछि अब शरीर अलिकति मोटो थियो, अलिअलि चबी पनि थियो शरीरमा। त्यसपछि मैले 6-7 महिना जस्तो लाग्यो मलाई अब कन्टिन्युस वर्कआउट, कन्टिन्यू ट्रेनिङ। मैले बिहानमा फाइटको ट्रेनिङ गर्थेँ, दिउँसोमा डान्सको ट्रेनिङ हुन्थ्यो, त्यसपछि साँझमा म वर्कआउट गर्थेँ, जिममा जान्थेँ। सो त्यो गर्दाखेरि to very hard to lose like 13-14 kilo सुटिङको अगाडिसम्म। तर सुटिङमा यति हेक्टिक भयो कि म सुटिङ सक्दाखेरि म 17 किलो जस्तो वजन लुज भएको थियो। So which is in a way राम्रो पनि भयो मेरो लागि होइन। र आफ्नो तरिका आफ्नोबाट र होल टिमले अति नै मेहनत गर्यो यो फिल्मको लागि।
अब यो अलिकति आफैले कुरा गर्नुभयो, यो मुभी सुरु हुनुभन्दा अगाडि अलिकति खाइलाग्दो हुनुहुन्थ्यो होइन, तर पोस्टरमा र ट्रेलरमा हेर्दाखेरि सिक्स प्याक देखिएको छ, यहाँको बडी देखिएको छ, निकै आकर्षक छ।
खाइलाग्दो थियो, that's right word.
त्यत्रो धेरै मेहनत गर्नुभयो, तर यहाँले 6-7 महिना मात्रै चाहिँ भन्नुभयो, हुन त दिनरात गरे भन्दै हुनुहुन्छ, भनेपछि त्यो पोसिबल हुँदो रहेछ 6-7 महिनामा त्यो अचिभ गर्न?
होइन, यस्तो छ, अब बिगिनिङबाट अब if you कोही मान्छे कहिले पनि जिम जाँदैन, नगएको मान्छेलाई चाहिँ हुँदैन, किनभने म जिम गर्न थालेकै 10 वर्ष भइसक्यो। जिम गर्न थालेको म 10 वर्ष भइसक्यो। म कन्टिन्यू जिम चाहिँ जान्थेँ, बट त्यो हुन्छ नि एउटा सिक्स प्याक बनाउँछु या यस्तो गर्छु भनेर चाहिँ थिएन। बट जिम चाहिँ वर्कआउट चाहिँ रेगुलर गरिरहन्थेँ, बट स्पेसिफिकली मलाई यस्तो खालको शरीर चाहिएको छ भनेर त्यसैको लागि वर्कआउट चाहिँ 6-7 महिनामा चाहिँ I think enough time.
भनेपछि पहिल्यैदेखि चाहिँ त्यो हुनु पर्यो, डिटर्मिनेसन हुनु पर्यो।
म या फिटनेसमा चाहिँ म इन्भल्भ पहिलेबाट।
अब यसै विषयमा पहिला पहिला चाहिँ के भनिने गरिन्थ्यो भने हिरो हुनलाई आकर्षक हुनै पर्यो, रूप हुनु पर्यो, हाइट हुनु पर्यो, यताउता भन्ने गरिन्थ्यो। तर अलिकति अहिले मान्यताहरू परिवर्तन हुँदैछ। अब हल्का खाइलाग्दो भएर पनि एक्टिङ राम्रो छ भने हिरो चाहिँ बन्न सकिन्छ है भन्ने, यसमा चाहिँ के भन्नुहुन्छ?
एक्चुली के छ भन्दाखेरि हामीले हिरो भन्छौँ नि, जुन हिरो, म त आफूले आफूलाई I don't want call hero, म I'm an actor, म एक्टर हो।
तर तपाईँको सबै दर्शकहरूले हिरो भन्दै हुनुहुन्छ।
Thank you, thank you for all. किन यसो जरुरी छैन कि तपाईँ फिल्ममा एक्टर बन्नको लागि राम्रो शरीर, राम्रो good looking or handsome six pack body हुनुपर्ने जरुरी छैन, किनभने तपाईँ कस्तो खालको फिल्म गर्दै हुनुहुन्छ होइन। त्यो कति कति फिल्महरूमा तपाईँको लिड एक्टर चाहिन्छ जसको अलिकति भुँडी लागेको शरीर होस् होइन, अलिक डल्लो शरीर होस्, हाइट सानो होस् होइन, त्यस्तो शरीर भएको चाहिएको छ भने त्यस्तै खोजिन्छ। अब तपाईँको कमर्सियल फिल्म जहाँ लभ, रोमान्स, एक्सन, त्यो फिल्म, त्यस्तो खालको फिल्मको लागि डेफिनेटली अलिकति हेर्दाखेरि गुड लुकिङ भएको slim and lean and thin guy होइन चाहिन्छ। सो it depends कस्तो खालको सिनेमामा तपाईँ फिट हुनुहुन्छ, कस्तो खालको सिनेमा तपाईँ गर्न चाहनुहुन्छ। It's not about how you look. Actor, if you know, if you can act, you can be actor.
अवश्य पनि जो दर्शकले हेर्दै हुनुहुन्छ उहाँलाई एक्टिङ सम्बन्धी प्यासन छ भने आफूले के गर्ने र कसरी जाने त्यो बाटोमा, त्यसको लागि अब आफूले आफ्नो क्षमता अनुसार अगाडि बढ्न सकिन्छ भन्ने उहाँको सुझाव रह्यो। तपाईँ विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ। म हुँ सन्दीप बाबु र मेरो साथमा हुनुहुन्छ नायक आर्यन अधिकारी। हामी कुराकानी गर्दैछौँ। उहाँको मुभी के म तिम्रो होइन र यही जुन 18मा सान फ्रान्सिस्को बे एरियामा लाग्दैछ, अलामिडाको साराटोगा 2700 साराटोगा स्ट्रिटमा। यस क्षेत्रका साथीहरूलाई म आउनको लागि अनुरोध पनि गर्छु। म पनि जानेछु, आर्यन पनि त्यहाँ हुनुहुनेछ। आर्यन, एउटा प्रश्न के, हामी विदेशमा बस्ने नेपालीहरूलाई हुन त धेरैले बुझ्नुहुन्छ होइन, हामी पनि जहाँ बसे पनि देशलाई उत्तिकै माया गर्छौँ।
Right.
हाम्रो भनौँ न सबै फ्यामिली, अरू नातेदारहरू त्यहाँ हुनुहुन्छ, त्यति मात्र नभइकन आफ्नो राष्ट्रप्रतिको दायित्व के छ भनेर प्रवासमा बस्ने हरेक नेपालीले झन् बढी माया गर्नुहुन्छ। कुनै चिज बढी मिस भयो भने झन् बढी माया लाग्छ नि त, त्यो गर्नुहुन्छ, त्यो हामीलाई थाहा छ।
Of course.
तर केही दर्शकहरूले के सोच्नुहुन्छ भने अब यिनीहरू विदेश गयो, नेपालको वास्ता गर्दैन। अनि अलिकति अब एक दुईटा दर्शकले यहाँ चाहिँ जिज्ञासा के राख्नु भएको छ भने अब अमेरिका बस्नुहुन्छ, तपाईँ एक दुईटा फिल्म मात्रै गर्न आउनुभएको हो, फेरि तपाईँ अमेरिकामै रमाउनु भयो भने नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँले के दिन सक्नुहुन्छ? तपाईँको कन्टिन्युएसन अमेरिकै बसेर हुन्छ कि तपाईँ नेपाल फर्केर धेरै समय काम कसरी, फ्युचर प्लान के छ भनेर सोध्नु भएको छ।
ओके, त्यसको लागि धन्यवाद क्वेसनको लागि। पहिलो कुरा त हामी नेपाली जति पनि विदेशमा भएको नेपाली छौँ, त्यसले उनीहरूले नेपाललाई माया गर्छन् भनेर त भनिराख्नु नपर्ला, होइन? र अर्को कुरा, डेफिनेटली म पनि केही समय विदेशमा बिताएँ। अहिले भर्खरै म 18 महिना 1.5 वर्ष नेपाल बसेँ मात्रै एउटा प्रोजेक्टको लागि। मेरो अहिले लगभग लगभग 3टा प्रोजेक्ट जस्तो म गर्दैछु, त्यसको लागि अर्को 1-2 वर्ष लागि नै हाल्छ। सो म नेपाल यहाँ रमाउन भए, यहाँ रमाइराखेको भए सायद फर्केरै जान्थिनँ होला, होइन? मलाई नेपालको माया छ, नेपाललाई माया गर्छु र आगामी दिनमा पनि नेपाली चलचित्रहरूलाई नै माथि उठाउने र या माथि उठाउने र त्यसको लागि अफकोर्स
यहाँले कन्टिन्युटी दिनुहुनेछ भने तिनवटा प्रोजेक्ट त छ भनिसक्नुभयो होइन, अहिले नै तिनवटा छ भनेपछि त फ्युचरमा अझै बढ्दै जान्छ, गर्दै गयो।
अवश्य अवश्य त्यसको लागि त अब तपाईँहरूको माया चाहिन्छ मलाई। तपाईँहरूले जतिन्जेल माया गर्नुहुन्छ त्यतिन्जेल म आफ्नो काम गरिरहन्छु।
अब यहाँ एक्टर बनेर नेपाल जानुभयो, नेपाली मुभीमा चाहिँ सुरुवात गर्न थाल्नुभयो। नेपालमै पनि धेरै एक्टर एक्ट्रेसहरू हुनुहुन्छ। अब उहाँहरूको चाहिँ उहाँहरूसँग भेट भयो भएन त्यो अलग्गै कुरा हो, तर उहाँहरूको चाहिँ कस्तो थियो तपाईँलाई सपोर्ट कि यसले अब हाम्रो काम खाइदिन्छ अथवा त्यस्तो कम्पिटिसन अथवा त्यस्तो केही त्यस्तो इन्भाइरोमेन्ट भएको भएन?
होइन, एक्चुअली मैले आफूले भेट्दाखेरि चाहिँ, राम्रो क्वेसन गर्नुभयो, मैले आफूले भेट्दाखेरि चाहिँ एभ्रिबडी वाज एक्साइटेड, सबैले चाहिँ एकदमै welcome गर्नुभयो। लाइक मतलब तपाईँको टेक्निसियनदेखि लिएर कलाकारहरू सबैजनाले एकदमै एप्रिसिएट गर्नुभयो कि ओके, सम्भावना राम्रो देखेको छु, होइन, देखेको छौँ र इन्डस्ट्रीमा हामीलाई चाहिन्छ यस्तो मान्छे भनेर चाहिँ उहाँले सबैजनाले एप्रिसिएट गर्नुभयो र खुसी देखेँ, सबैजना खुसी भएको देखेँ। किनभने कुनै पनि मान्छेले आएर राम्रो गर्छ भने त्यो मेरो लागि मात्र राम्रो होइन, मेरो फिल्मको लागि मात्र राम्रो होइन, त्यो पुरै इन्डस्ट्रीको लागि राम्रो हो। सो मलाई चाहिँ त्यस्तो त्यो कम्पिटिसनको भावना या त्यस्तो खालको मलाई कसैलाई फिल भएन। जसलाई पनि मैले भेटेँ उहाँहरूले एप्रिसिएट गर्नुभयो र एकदमै welcome गर्नुभयो।
हुन त it's to quick होइन, एकदमै छिटो यो प्रश्न यहाँलाई सोध्न एकदमै छिटो हुन्छ जस्तो लाग्यो मलाई, किनभने पहिलो मुभी हो, अझै अनुभव धेरै लिनु छ।
Right.
तर पनि वर्तमान नेपाली फिल्म इन्डस्ट्रीको अवस्था चाहिँ कस्तो पाउनुभयो यहाँले अहिलेसम्म जे बुझ्नुभयो त्यो बुझाइको आधारमा?
ओके, नेपाली फिल्मको अवस्था मैले अलिकति नाजुक देखेँ, किनभने हामी कहाँ नेपाली सिनेमा हामी कहाँ किन राम्रो बन्दैन भनेर अडियन्सहरूले सोध्नुहुन्छ। नेपाली सिनेमा हामी राम्रो बनाउन चाहँदा चाहँदै पनि राम्रो बनाउन सकिँदैन कति ठाउँहरूमा, किनभने हामीलाई सरकारको सपोर्ट छैन, गभर्मेन्टबाट सायद अहिलेसम्म पनि हामी इन्डस्ट्री भनेर चिनिँदैन होला। र हामीसँग त्यो जस्तै एउटा सामान्य कुरा बक्स अफिस भन्ने कुरा हामीसँग छैन। सो तपाईँको कुनै पनि प्रड्युसरले फिल्म चलाउँछ, उता एउटा फोनमा यो आज हलमा यतिजना मान्छे भयो भनेर त्यही हिसाबले हामी हामीलाई थाहा हुँदैन त्यहाँ कति मान्छेले फिल्म हेरेछ, हाम्रो फिल्म हाउसफुल छ या 5जना मान्छे छ भनेर हामीलाई थाहा हुँदैन।
रेकर्डहरू
सो यस्ता कुराहरूले, यस्ता टेक्निकल कुराहरू जुन छन्, यो छिटै नै समाधान भयो भने नेपाली सिनेमाको फ्युचर एकदमै राम्रो छ। र अब यो चिजहरू भएन भने चाहिँ, यसरी नै चल्यो भने चाहिँ गाह्रो छ नेपाली सिनेमा। तर जसले मेहनत गरेर बनाउँछ, तपाईँको अहिले कस्तो छ, तपाईँको 2 दिन 5 दिन 6 दिनमा सानो एउटा क्यामेरा लिएर फिल्म बनाउँछ, त्यही थिएटरमा लागिरहेको हुन्छ। कसैले करोडभन्दा माथि खर्च गरेर 2 महिना लगाएर सुटिङ गरेर फिल्म बनाउँछ, त्यो पनि त्यही थिएटरमा चलिरहेको हुन्छ। सो त्यसको पनि क्याटेगोराइज भएन। त्यो हुँदाखेरि चाहिँ नेपाली सिनेमा एउटा 2 दिन, एउटा 5 दिन 10 दिनमा सुटिङ गरेको सिनेमा एकचोटि कुनै नेपाली अडियन्सले हेरिदिनु भयो भने त्यसको क्वालिटी डेफिनेटली राम्रो हुँदैन, होइन? र भोलि त्यो सिनेमा हेरेको मान्छेले भोलि राम्रो फिल्म बनोस्, धेरै मेहनत गरेर बनाएको सिनेमा बनोस्, त्यो मान्छे त्यो सिनेमा हेर्न कहिले पनि जाँदैन नेपाली सिनेमा यदि हेरेपछि।
कन्ट्रोल मेकानिजम हुनु पर्यो त्यो कुरा।
सो त्यो चिज हुनु पनि जरुरी छ र त्यो चिज भइ पनि रहेको छ केही हदसम्म। र जब त्यो चिज आउँछ, बन्छ र सरकारले पनि अलिकति सरकारको पनि अलिकति ध्यान आकर्षण हुन्छ, नेपाली सिनेमालाई बचाउनुपर्छ। किनभने सिनेमा भनेको एउटा संसारभरि चिनाउने माध्यम हो र त्यसको जगेर्ना गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ। जब संरक्षण हुन्छ सरकारको तर्फबाट पनि डेफिनेटली नेपाली सिनेमाको भविष्य एकदमै राम्रो छ।
अब त्यो त सानो मुभीको कुरा गर्नुभयो होइन, कसैले त्यस्तो गर्छन्, त्यो गर्यो भने नेपाली फिल्म इन्डस्ट्रीलाई नै राम्रो भएन। तर यहाँको ब्यानर ठुलो ब्यानर हो, जस्तो अधिकारी ब्रदर्स र स्काई मुभी भनेको ठुलो ब्यानर नेपालको। अब त्यस्तो ठुलो ब्यानरसँग काम गर्नुभयो यहाँले। अलिकति टेक्नोलोजीको कुरा गर्छु म।
ओके।
टेक्नोलोजी चाहिँ कस्तो छ नेपालमा? तपाईँ त अमेरिका बसेको मान्छे, ठिक छ, इनफ छ, राम्रो छ?
नेपालको टेक्नोलोजी, मेकिङको टेक्नोलोजी it's एकदमै हाई छ, होइन? अलिकति it's funny किनभने हामी फिल्म मेकिङ गर्दा हामीले 4K 5K camera भन्छौँ, रेड क्यामेरा के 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 भनेर हामी त्यसमा फिल्म सुटिङ गर्छौँ। जब त्यो सिनेमा थिएटरमा जान्छ अनि त्यो एउटा प्रोजेक्सनमा सानो स्किमर भन्छ, त्यसको प्रोजेक्सनमा चाहिँ फिल्म देखिरहेको हुन्छ। अनेस्टली भन्नुपर्दा म कुनै हलमा जाँदाखेरि मैले आफ्नो फेस देखिनँ राम्रोसँग, नाइटको सिनमा मैले आफ्नो फेस नै चिनेन राम्रोसँग। भनेपछि यो मात्रै होइन, सिनेमा मेकिङ भनेको तपाईँको क्यामेरा मात्रै राम्रो खिचेर भएन, तपाईँको राम्रो के अरे हाई टेक्नोलोजीमा सिनेमा मेकिङ मात्रै गरेर भएन, त्यसको प्रोजेक्सन पनि राम्रोसँग हुनु पर्यो, थिएटर पनि त्यो हिसाब त्यो स्ट्यान्डर्डमा लिएर आइदिनु पर्यो।
थिएटर, प्रोजेक्सन, थिएटर।
अनि बल्ल त्यो यताको इनपुट र आउटपुट दुईटा चिजहरू मिल्यो भने अनि बल्ल अडियन्सले चाहिँ इन्जोय गर्नुहुन्छ कि सिनेमा राम्रो बनाएको छ भनेर। हामी मेकरले बनाउँछ तपाईँको 4K क्यामेराले सिनेमा प्रोजेक्सन हुन्छ हाई डेफिनेसनमा, एचडीमा। सो त्यसको ब्यालेन्स नै छैन। सो त्यो हुनु पनि जरुरी छ नेपाली सिनेमामा। So there are so many technical things जुनलाई sort out हुनु पनि जरुरी छ नेपाली सिनेमालाई माथि उठाउनको लागि। र अफकोर्स सबैभन्दा पहिलो कुरा त मेकरहरूले नै राम्रो सिनेमा बनाउन सक्नुपर्छ, त्यो नभइकन चाहिँ हुँदैन।
हजुर, मैले भर्खरै कुरा गरेँ, ठुलो ब्यानरको मुभीमा यहाँले काम गर्नुभयो पहिला र एकदमै अनुभवी डिरेक्टरसँग काम गर्नुभयो। अब आकाश अधिकारी जस्तो मान्छे जो नेपाली फिल्म क्षेत्रमा स्थापित हुनुहुन्छ, स्थापित डिरेक्टर हुनुहुन्छ, उहाँले बनाएको धेरै मुभीहरू सुपरहिट भएका छन् र उहाँले पहिलो पटक कुनै नयाँ एक्टरलाई अवसर दिनुभयो, यहाँसँग चाहिँ चान्स दिनुभयो। अघि पनि अलिकति मैले प्रश्न गरेको थिएँ, कति गाह्रो भयो भएन सुरुवातमा, तर त्यस्तो अनुभवी डिरेक्टरसँग काम गर्दाखेरिको चाहिँ सुविधा अब र त्यो होल अनुभव, तपाईँ एउटा डेब्यू डिरेक्टरसँग काम गर्नुभएको भए र आकाश अधिकारीसँग काम गर्दाखेरि चाहिँ भएको अनुभवमा के फरक हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई यो पहिलो मुभीलाई लिएर?
यो फिल्मको लागि चाहिँ मलाई मैले अब किनभने पहिलो सिनेमा मैले आकाश अधिकारी मेरो काका उहाँसँग काम गरेँ। सो it's definitely एउटा उहाँको यो चौथो सिनेमा थियो र यति धेरै लामो समयदेखि 18 वर्षदेखि सिनेमा मेकिङमा हुनुहुन्छ उहाँ र उहाँसँग काम गर्न पाउँदा मेरो त of course I was lucky to मेरो पहिलो फिल्मकोमा उहाँसँग काम गर्न पाउँदाखेरि। बट मैले अब नयाँसँग काम गर्दाखेरि कस्तो अनुभव हुन्थ्यो भन्ने कुरा त डेफिनेटली मैले अहिले त्यो किनभने त्यो मेरो अब मैले एक्सपिरियन्स नै गरेको छैन।
सो त्यो कस्तो हुन्थ्यो होला भनेर भन्न चाहिँ अलिकति गाह्रै होला मलाई, किनभने मैले त्यो चिज त्यसको एक्सपिरियन्स गरेको छुइनँ होइन, पहिलो सिनेमा मात्रै भयो अहिलेसम्म।
त्यही त,
सो डेफिनेटली
सुरुमै यहाँ लकी इनफ हुनुभयो, experience doctor पाउनु, director पाउनुभयो।
yes, definitely I'm lucky enough to have my first movie, first director.
अब कुराकानीलाई हामी अन्त्य अन्त्य गर्छौँ एकैछिनमा, तर त्योभन्दा अगाडि म विशेष अब एकैछिन यो बे एरियातिरै फर्किन चाहन्छु र यो अपकमिङ यहाँ जुन सो छ 18को, कतिको आशावादी हुनुहुन्छ बे एरियाका?
Sure.
यहाँ त यो बे एरियामा लामो समय बस्नु भएको छ, नेपालमा गएर 18 महिना बसेर यत्रो राम्रो मुभी यहाँले बनाएर आउनु भएको छ, अब प्रदर्शन गर्दै हुनुहुन्छ 18 जुनमा।
Okay, yes.
कतिको आशावादी हुनुहुन्छ यहाँका नेपाली अडियन्सहरूले, यहाँका नेपाली समुदायले तपाईँलाई साथ दिन्छन्, सहयोग गर्छन् भन्ने कुरामा?
म डेफिनेटली म एकदमै आशावादी छु, किनभने अहिलेसम्म जति पनि जस्तो किसिमको पनि रेस्पोन्स दिइराख्नु भएको छ सबै साथीहरूले, किनभने धेरैलाई म चिन्छु, यहाँ पर्सनली चिन्छु, अनि उहाँहरूले चाहिँ ल एकदमै खुसी लागेको छ सिनेमा हेर्न आउन हामी एक्साइटेड छौँ भनेर भन्नुभएको छ। र जुन किसिमले सबै अर्गनाइजरहरूले पनि जसरी मेहनत गरेर चाहिँ गर्नुभएको छ, डेफिनेटली आम स्योर हाम्रो थिएटरमा चाहिँ त्यहाँ चाहिँ बस्नुलाई सिट नपुग्ने स्थिति छ। सो एकदमै एकदमै आशावादी छु म त्यसको लागि चाहिँ, like there will be ton people.
अनि यहाँ आएको एक हप्ता जति भयो यो मुभी यहाँले चाहिँ सुट गरिसकेपछि, चलिसकेपछि यहाँ फर्किनु, अमेरिका फर्किनु भएको लगभग एक हप्ता 10 दिन हुन लाग्यो। यो दौरानमा यहाँका पुराना साथीहरूलाई यहाँ भेट्दाखेरि चाहिँ उहाँहरू चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई, कस्तो छ उहाँहरूको व्यवहार अहिले?
साथीभाइहरूसँग धेरैसँग भेटघाट गरेँ आएर, सबैजना एक्साइटेड हुनुहुन्छ र धेरैले चाहिँ त्यो जुन अहिलेसम्म तपाईँहरूले ट्रेलर मात्रै हेर्नुभएको छ, जुन ट्रेलर हेरेर चाहिँ उहाँहरूको कमेन्ट चाहिँ पहिलो के हुन्छ भने मैले सोचेकै थिएन यो लेभलको यस्तो सिनेमा बन्छ भनेर, सोचेको थिएन यस्तो बन्यो भनेर भन्नुहुन्छ धेरैजनाले। सो त्यो पनि मलाई I take it as a compliment, राम्रो लाग्छ त्यस्तो कुराहरू सुन्दाखेरि। र सबै साथीहरू एकदम एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ यो सोको लागि पनि र मेरो लागि पनि। यो जुन 18, यही स्याटरडे भनौँ, जुन 18 भन्दा पनि होइन, यही स्याटरडे अलामेडामा सो हुँदैछ।
आइसक्यो
एड्रेस 2700 Saratoga Street.
2700 हजुर, फेसबुकमा धेरै इन्फर्मेसन छ।
सबैजना सब या फेसबुकमा।
अब यो त यहाँको कुरा भयो होइन, जुन 18, अब इन्टरनेसनल्ली यो मुभी प्रदर्शन हुँदैछ, अब अस्ट्रेलिया लगायत अरू देशहरूमा पनि हुनेछ चाँडै। त्यहाँको दर्शकहरूलाई चाहिँ र यहाँको अहिले जुन 18मा हेर्न जाने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?